10 वर्ष सशस्त्र द्वन्द्व गरेर शान्ति प्रक्रियामा आएको तत्कालीन एकीकृत नेकपा माओवादीले गरेको युद्धका बेलामा करिब 17,246 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ। यो आँकडा युद्धका बेलामा राज्य र विद्रोही पक्षबाट भएका घटनालाई आधार मानेर सरकारले तयार पारेको हो। शान्ति सम्झौता भए लगत्तै तत्कालीन एकीकृत नेकपा माओवादी संसदीय अभ्यासमा आएपछि शहीद घोषणा गर्ने प्रचलन ह्वात्तै बढ्न थाल्यो। राणाहरूको जहानिया शासन विरुद्ध आवाज उठाउने मध्ये 4 जनालाई विक्रम सम्वत 1997 सालमा मृत्युदण्ड दिइयो। 2007को क्रान्तिले राणा शासन अन्त्य गरेपछि ती 4 जना वीर सपुतलाई शहीदका रूपमा सम्मान दिइयो। पञ्चायतकालमा थुप्रै नेपालीले अधिनायकवादी शासन विरुद्धको सङ्घर्षमा प्राण आहुति दिए, तर तिनलाई शहीद मानिएनन्। तर पछिल्लो समय सरकारले सशस्त्र द्वन्द्वका बेलामा मारिएका झन्डै 3000 सुरक्षाकर्मीलाई शहीद घोषणा गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले विभिन्न आन्दोलन, सशस्त्र द्वन्द्व र मधेस आन्दोलनका क्रममा शहादत पाएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीलाई शहीद घोषणा गर्ने निर्णय गरेको हो। नेपाली सेनाका 1018, नेपाल प्रहरीका 1448, सशस्त्र प्रहरी बलका 318 र अनुसन्धान विभागका 23 जना गरी 2807 जनालाई शहीद घोषणा गरिएको हो। 2046 सालमा राजाको निरङ्कुश शासन विरुद्ध भएको आन्दोलनमा धेरैले ज्यान गुमाए, तर आन्दोलनपछि स्थापित सरकारले ती सबैलाई शहीदको मान्यता दिएन। पञ्चायत विरुद्धको आन्दोलनमा पनि सर्वस्वीकार्य मान्यताभन्दा निश्चित राजनैतिक सिद्धान्तको विजयका लागि सङ्घर्ष गरियो। राणा शासनको अन्त्यका लागि जीवनको आहुति दिने शहीदहरू भने नेपाली सबैका साझा थिए। यसैले शहीदको साँच्चै नै सम्मान हुन्थ्यो। तर 2063 पछि घोषणा गरिएको सूचीमा भएका नामहरू भने साझा र सबैको सम्मानका पात्र हुन सकेका छैनन्।